यहाँ रहेछ, कहाँ गयो कहाँ गयो भनेर खोज्दा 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 छपक्कै आज यहाँ भेट भयो। के गर्नु, कहिले नबिर्सिने ठाउँमा आइपुग्यौँ, के गर्नु, यस्तो राम्रो रहेछ, अस्ति आउनु पर्ने थिएछ भनेर आएको, आज सबै लगेर गयौँ। अब।
हाम्रो हर्कङ साम्पाङजीले बदल ए के अरे गाग्री उहाँ काठमाडौँ लानुभएको थियो, हामीलाई बदल यहाँ लिएर आएको उहाँले।
हो।
यो पनि एउटा ठुलो उदाहरणीय हो।
आउने यो ब्याङ्कहरू हामी चौताराहरू पुछपाछ गर्ने त्यति मात्र हुन्छ।
ए, रेखदेख पनि गर्दा भयो।
अब दिनभरि खटाउने चाहिँ अब तलब दिनु सकिँदैन अहिले, अब नगरलाई आग्रह गर्नुपर्नेछ, एकजना राखिदिनु भएछ होइन, अब के हुन्छ।
हजुर।
यो त युनिफर्म।
ड्याम्मै पो त त्यहाँको डाँडा उड्याएको एउटा खसलै फुटिदियो, बाहिरको त्यस्तै भाँचिदियो।
है ल, उहाँले यहाँ पार्क आउँदाखेरि चाहिँ होइन फुल नटिपिदिनु होला, पार्क चाहिँ आउनु होला भनेर। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज निकै दिनपछि आएको छु श्रम संस्कृति पार्क र यहाँ उहाँहरू घुमेर फर्किँदै हुनुहुन्छ भने म चाहिँ जाँदैछु र अहिले चाहिँ बीपी स्मृति होइन बीपीको प्रतिमा नजिकैबाट अगाडि बढ्दैछु। यहाँ चाहिँ तेजु तोमाम्फे दाइले लगाइदिनु भएको वेलकमको ब्यानर है यस्तो छ। आज निकै दिनपछि के छ यहाँको अवस्था भनेर आएको छु र के छ जाँदैछु। अहिले अवश्य पनि म देखाउने पनि छु। र हाम्रो यो प्रवेश गेट, प्रवेशद्वार फोटो खिचाउँदै हुनुहुन्छ र श्रमदान चाैताराको काम है के कस्तो भयो भनेर पनि म देखाउनेछु। यो सँगै आरा धरानसम्म जानेछु सकेसम्म भ्याएसम्म र यो बाटो बनाइदिनु हुने दाताहरूलाई पनि सम्झिनु पर्ने हुन्छ र यो गमला फुल राखिदिनु हुने दाताहरूलाई पनि सम्झिनु पर्ने हुन्छ है। यहाँसम्म आइपुगिसकेपछि यति राम्रो बनेको छ, यति चिटिक्क बनेको छ है। ल यहाँ हाम्रो गेट बाहिर केही भित्र भुइँमा इन्टरलक लगाउन सहयोग गर्नुहुने दाताहरू है, बसल खत्री भाइ हुनुहुन्छ, त्यसै गरी ठुली चन्द्रकला कोही राई हुनुहुन्छ, त्यसै गरी यहाँ हुनुहुन्छ वीरमणि राई हुनुहुन्छ है, त्यसै गरी नरबहादुर गुरुङ हुनुहुन्छ। यहाँ आएको समयमा चाहिँ दाताहरूलाई पनि देखाउँदै यहाँ चाहिँ गीता दिदीले रोप्नु भएको रायोको सागको अवस्था यस्तो छ है। यहाँ टिकट घर, ढुङ्गे धारा, यो धारा पनि दाताले नै बनाइदिनु भएको हो। र भने हामी भित्र जान्छौँ, प्रवेश शुल्क यहाँ टिकट काउन्टरमा हुनुहुन्छ बहिनी है। र अहिले म श्रमदान चाैतारा व्यस्त हुनुहुन्छ उहाँ। श्रमदान चाैतारा आइसकेको छु र यहाँको अवस्था, यहाँको काम है धेरै रमाइलो राम्रो लाग्यो भन्दै हुनुहुन्छ, घुमेर फर्किँदै हुनुहुन्छ। यस्तो छ। र यहाँ च्याब्रुङ, यहाँ माथि किसान है, पुर्खाहरू यहाँबाट जान्छु देखाउँदै देखाउँदै जानकारी दिँदै। ल अहिले बस्नेको यो चौताराको अवस्था चाहिँ यस्तो छ।
नमस्कार, एनटिभी अनलाइन टेलिभिजन सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज निकै दिनपछि श्रम संस्कृति पार्क क्षेत्रमा आइपुगेको छु।
पुतलीको बस्ने ठाउँ है, बस्ने चौतारी भन्दा पनि के भन्ने कुर्सी है, चेयर यस्तो छ।
यहाँको अवस्था के छ?
काम गर्दै हुनुहुन्छ जस्तैहरू के काम गर्दै हुनुहुन्छ भनेर म जाँदैछु। यतापट्टिको अवस्था पनि देखाउँ, यो बाटोको कुरै नगरौँ है, यति राम्रो बनाउनु भएको छ भने। अहिले यो पुर्खामा फोटो खिचाउँदै हुनुहुन्छ उहाँहरू।
ओहो, व्यस्त के गर्दै हुनुहुन्छ?
व्यस्त आज यस्तै हो, सरसफाइ तल्लोपट्टि फुलहरू टिप्यो,
हजुर, अन्य के के काम हुँदैछ यहाँ?
अरू त त्यही बढाल कुराल त्यही त हो।
सरसफाइ।
सरसफाइ
अब चौतारीको रेखदेखमा लाग्नु भएको हो है?
भन्नै पर्छ।
है, खुसी हुनुहुन्छ?
खुसी
सोचे जस्तै भयो होइन
सोचे जस्तै भयो, काम पाउँछु कि पाउँदिनँ भन्ने थियो, चिन्ता पाएँ, अब पाएको जस्तै हो भनिसक्नु भएको छ।
भन्ने एकदमै चिन्ता थियो है। अब यहाँ चाहिँ ड्युटी के तपाईँको हुन्छ नि यहाँ यो श्रमदान चाैतारामा?
यहाँनिर बिहान आउँछु अनि बढाल्छु, अनि यसो यता बढाल्नु उता सबै बढार कुराल गरेर फुल भिजायो, अनि घर जान्छु अनि आउँछु।
हजुर,
फेरि चित्त बुझ्दैन, सधैँ काम गरिराख्ने बानी रहेछ कि चित्त बुझ्दैन, घरमा पनि अब काम छैन। फेरि आउँछु अनि घुम्नु आउने मान्छेहरूले फुल भाँच्छ अनि हेर्छु यहाँ बसेर। हिजो त त्यहाँ बस्दा बस्दा टार्जन दाइ पनि हाँस्दै हुनुहुन्थ्यो।
अब नछोड्ने हो भनेर।
अनि भन्नुभएको छ रोजन सरले अनि अमृता म्याडमले पनि, म्यामले भन्नुभएको छ अब 4 घन्टा चाहिँ अनिवार्य काम गर्नैपर्छ भन्नुभएको छ कि नगरलाई हस्तान्तरण नगर्ने दिनसम्म हामीले तलब दिन्छौँ भन्नुभएको छ। 4 घन्टा चाहिँ गर्नु भन्नुहुन्छ, के 4 घन्टा म त दिउँसोभरि नै
ए यहीँ है।
बिहानै उठ्यो, अब बानी परिगएको छ, बिहानै उठेर खाना पकायो अनि काममा हिँड्यो त्यस्तै। अनि आज चाहिँ तर आज 10 बजी मात्रै आएँ अनि अहिलेसम्म घर गएको छुइनँ। अरू बेला चाहिँ बिहान 7 बजी आउँछु अनि 10 बजी जान्छु अनि फेरि खानासाना खाएर अनि आउँछु अनि दिउँसोभरि यहीँ। आज चाहिँ 10 बजी मात्रै आएको, 10 बजी।
ल, एकदमै शुभकामना तपाईँलाई है। अझ यो श्रमदान चाैतारा चाहिँ हराभरा बनाइदिनु होला होइन। सफाको त कुरै नगरौँ है, बिहान बढारेपछि सफै हुन्छ।
बानी नै भइगएछ कि यतै आउने अनि काममै जाने बानी, अनि त्यही भएर 4 घन्टा भन्नुभएको छ। अब नगरलाई हस्तान्तरण नहुन्जेलसम्म 4 घन्टा गर्नु भन्नुभएको छ कि, तर म त 4 घन्टा भन्दा पनि दिउँसोभरि जस्तै भनौँ न, खाना मात्रै खानु घरमा बस्छु अनि आइहाल्छु।
त्यसपछिको समय श्रमदान चाैतारामा।
यहीँ अब काम धेरै नभए पनि यसो मान्छेहरूले फुलहरू भाँच्छ कि टिप्छ कि भनेर अनि त्यही बानी परिगएको छ कि अनि हेर्नु।
हो हो।
अनि हिजो पनि दिउँसोभरि त्यहीँ बसेँ बसेँ बसेँ। हिजो त 7 बजी नै आएको थिएँ, 10 बजी खाना खानु गएँ, बिहानै खाना पकाएर आएको थिएँ। अनि आएर फेरि दिउँसोभरि अनि अलिक टाउको कसो रुगामारी लागेर सन्चो थिएन, अनि 4:30 बजीतिर गएको हिजो चाहिँ। अनि आज चाहिँ एकैचोटि नानीहरूलाई स्कुल पठाएर 10 बजी मात्रै आएँ।
ए
10 बजी आएर अहिले गएको छुइनँ घरमा, अब भरे मात्रै जाने।
ए ल, जिम्मेवारी हो हो कामको
बानी परिगयो क्या अब यहाँ पहिलादेखि काम गरेको होइन, अनि अब फुल पो कसले भाँच्ला कि के होला कि भरे बिग्रेला कि भन्ने डर हुन्छ होइन।
भनेर है।
अनि भरे अब के गरिदिएला, भरे कराउला पो कि जस्तो लाग्छ। अस्ति शनिबार त भन्नुहुन्छ नि त्यहाँ फुल भाँचेर अगाडि भाँचेर कपाल कपालमा लाएर हिँड्छ।
यो फुललाई चाहिँ तानेर फोटो खिच्ने हो कि कसो?
तानेर भन्दा पनि ऊ त्यहाँको र अगाडिको एउटा गेटको त भचाएर पो यहाँ फुलमा लगाइराखेको रहेछ टाउकोमा।
टाउकोमा, शिरमा?
अनि मेरो पालो अनि कराइदिएँ होइन, देखेको भए मेरै आँखाले देखेको भए फाइन तिराउँथेँ भन्दै त्यसमा नि गाली गर्दै अनि होइन होइन दिदी झरेको थियो र लगाएको मात्रै भनेको मैले पनि अब भाँचेको देखिनँ कि पुरै यति लामो यस्तो डाङ्लादेखि नै यस्तो पातदेखि यसो लाएर हिँडिरहेको रहेछ हौ।
हो हो। ए यहाँ घुम्न आउने बहिनीहरू हुनुहुन्थ्यो होला।
अनि त्यही भएर झन् अनि अब फुलहरू भाँचिदिन्छ होला जस्तो लाग्छ र अनि घरमा त बस्दिनँ, आइहाल्छु अब।
यहाँ घुम्न आउनेहरूलाई चाहिँ के अनुरोध गर्नुहुन्छ हुन्छ नि अब?
म चाहिँ अब घुम्नु आउनु होला होइन, राम्रै हो, धेरै भिड पनि छ, अब छाइरहेछ यता नगरलाई पनि यत्रो अब घुम्नु आउनुहुन्छ मान्छे, तर पनि घुम्नु आउनु फोटोसोटो खिच्नु राम्रै हो कि, तर त्यो फुल चाहिँ ढाङ्गासँग चाहिँ भाँचेर नलाइदिनु नभाँचिदिनु होला होइन।
हो हो।
अब झरेको छ भने टिपेर यसो लाउनु ठिकै हो होइन, त्यो त सामान्य नै हो। तर भाँचिदिएर भाँचिदिएर एकजना आन्टी त झन् मसँग बाजेको नै फुल यसरी यसरी मोरकै भाँचाउँछ अनि किन त्यस्तो नगर्नु न भनेको, चिनो लानु परेन मैले भन्छन्।
ए ए चिनो लाने।
चिनो लाने भन्छ, अनि के भन्नु अनि। अनि यसो नगर्नु, अब हामी काम गर्नेहरूलाई पनि नराम्रो अब हुन्छ होइन, अब अनि हेरेन यताउति भन्ने हुन्छ भनेर मैले भनेको।
ओहो है। हो हो,
बाँचिदिन्छस् बाँचिदिन्छस् भन्छ कोही चाहिँ।
गाह्रो छ।
गाह्रो हुन्छ नि काम गर्नु पनि। अनि म चाहिँ फेरि अलिक धेरै बोल्नु पनि मन पर्दैन कि, अनि मान्छेले अलिक के कस्तो अलिक गरेको चाहिँ अलिक मन पर्दैन र म त फेरि विचार गरेर गरेर फेरि कराइदिइहाल्छु कि रिस उठ्छ। अनि
यो अब बिरुवा होइन फुल्न हुर्कन टाइम लाग्छ नि त,
कुनै त अब बुझ्ने पनि हुन्छ कि, कुनैले त नछुने, केटाकेटीहरूलाई पनि नछुनु यताउति भन्दै आउँछ कि, कुनै त ठुलो मान्छे नै पो उल्टै अब रिसाउने क्या, त्यस्तो अब गर्छ। अनि फुल भाँचेर कपालतिर सिउरिदिएर अनेक गरेर गर्ने नगरिदिनु होला।
त्यसो चाहिँ नगरिदिनु होला है,
अन्त हामीलाई त अब काम गर्ने मान्छेहरूलाई पनि होइन गाह्रो हुन्छ।
गाह्रो हुन्छ
अब यत्रो यत्रो अस्ति त ड्याम्मै पो त त्यहाँको डाँडा उहाँको एउटा खसलै टिपिदियो, बाहिरको त्यस्तै भाँचिदियो।
है। ल उहाँले यहाँ पार्क आउँदाखेरि चाहिँ होइन फुल नटिपिदिनु होला, पार्क चाहिँ आउनु होला भनेर अनुरोध पनि गर्नुभएको छ। हस्, धन्यवाद है।
हुन्छ।
ल दर्शक महानुभाव, अहिले यहाँ कुराकानी गरेँ है यहाँ सिस्टरसँग र यति राम्रो फुल फुलेको छ, बगमबेलीमय छ श्रमदान चाैतारा र यहाँ छिटफुट कामहरू पनि भइरहेको छ मलाई जहाँसम्म लाग्छ। र यो फुल चाहिँ अब टिप्ने कुरामा चाहिँ तपाईँले टिपेर लगेपछि भोलि आउने होइन घुम्न आउनेहरूले चाहिँ केमा फोटो खिच्ने त भन्ने कुरा पनि हुन्छ है। त्यही भएर चाहिँ तपाईँहरू जो हुनुहुन्छ है त्यसो नगरिदिनु होला होइन। उहाँ अब यहाँ रेखदेखको लागि उहाँलाई खटाउनु भएको छ, उहाँको जिम्मेवारी हो यसलाई रेखदेख गर्नुपर्ने होइन। त्यही भएर पनि घुमेर फर्किँदै हुनुहुन्छ। यहाँ के हुँदैछ भनेर म देखाउँछु। जसलाई सँगै उता भाइ हुनुहुन्छ। श्रमदान चाैतारामा चाहिँ अहिले पछिल्लो समयमा चाहिँ के हुँदैछ होइन, दाताहरूले सहयोग गरेर तयार भएको श्रमदान चाैतारा। नमस्कार दाजु, के हुँदैछ दाजु?
नमस्कार। यो हाम्रो दाताहरूको नाम टाँस्नको लागि यो चाहिँ
ए हजुर, अहिले
राखिँदैछ।
ए दाताको नाम चाहिँ राख्नलाई फ्रेम तयार हुँदैछ।
हजुर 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 हजुर।
ल हाम्रो यो के भन्ने दाइ,
परी ऊ होला, टेबल होला, ए टेबल अरे कुर्सी,
टेबलमै बस्दिन थालेँ अब परी कुर्सी है।
परी कुर्सी होला।
ल अब धेरैजनाले पुतली भन्नुहुन्छ, कोहीले परी भन्नुहुन्छ होइन, के भन्ने के भन्ने।
हजुर हजुर। यो तपाईँहरूले चाहिँ यहाँ बस्नु भएपछि उडेको चाहिँ आफू उडेको महसुस गर्ने।
हजुर, ए गर्ने है।
हजुर
अब यस्तो नि त, यो पखेटा देख्दाखेरि पुतली।
ओ यो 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 छ नि मुहार देख्दा परी होइन, त्यस्तो छ।
हजुर हजुर। परीको पनि खास यस्तै हुन्थ्यो, पखेटा भन्थ्यो, देख्नु चाहिँ देखेको छैन।
हो, कुराकानी सुन्दा होइन जस्तै। ल अहिले अब यसमा चाहिँ यो परीको बस्ने ठाउँ होइन मा चाहिँ सहयोग गर्नुहुने दाताहरूको नाम प्लेट टाँस्नको लागि अहिले यहाँ जस्तै सँगै यता भाइ लागिराख्नु भएको छ, ठाउँ तयार हुँदैछ है, यस्तो छ। रङरोगन पनि बाँकी हो कि दाइ, के छ बाँकी है?
बाँकी छ, बाँकी हजुर।
यसरी यहाँ बस्ने ठाउँमा चाहिँ दाताको नाम प्लेट राख्नलाई तयार हुँदै छ। ल अहिले यहाँ अगाडि जाँदै हुनुहुन्छ है, यसरी कुराकानी गर्दै जाँदै हुनुहुन्छ भने यहाँ चाहिँ यो बस्ने फलाइचाहरू पनि थपिएको छ। यो चाहिँ बाटोतर्फ हो होइन, भित्र त छँदैछ, बाटोतर्फको हो। र यहाँ अहिले यसरी तयार भइसकेको छ। रङरोगन चाहिँ अब केही दिनमा नै लाग्नेछ होला, किनभने जाम गर्ने बित्तिकै चाहिँ रङ लाउनु नहुने कुरा पनि छ है। ल अहिले चाहिँ म श्रमदान चाैताराको ए ब्लकमा आइसकेको छु र यहाँ घुम्न आउनेहरूको कुरै नगरौँ होइन। यसरी यहाँ पातको छाना र चराचुरुङ्गी जनावरको बस्ने ठाउँ र डस्टबिन पनि एकदमै नयाँ, यहाँ रुखको हाँगा होइन को डस्टबिन र दाताहरूको नाम पनि सबैको राखिसकेको छ र दाताहरू पनि आफै नै आउँदै होइन यसलाई आफ्नै तरिकाबाट पूजा धुपबत्ती गरेर उद्घाटन उहाँहरूबाट गरी पनि सक्नु भएको छ भने अहिले घुम्नको लागि आइ नै राख्नु भएको छ।
यहाँ चाहिँ यो निलो तिरपालले छोपिएको छ। यहाँ श्रमदाताहरू नै हुनुहुन्छ र श्रमदाताहरूको सम्मानको लागि चाहिँ यसरी बनाइएको छ। र यहाँ पनि दाताहरू नै आएपछि या उहाँहरू टाढो हुनुहुन्छ भने चाहिँ यहाँ रोजन दाईहरू आफैले यो उद्घाटन गरिदिनु हुनेछ जहाँसम्म लाग्छ। यतापट्टि जाउँ हामी। घुम्न आउनेहरूको चहल पहल एकदमै बढी छ। ल यस्तो छ है श्रमदान चौताराको पछिल्लो अवस्था। र यहाँबाट म आरा धरानसम्म जानेछु। आरा धरानको अवस्था के छ भनेर त्यहाँ पनि जोड्नेछु। यस्तो छ है। ल अब चाहिँ म यहाँबाट देखाउँदै देखाउँदै जानेछु। यहाँ चाहिँ फुल रोप्नको लागि तयार होला मलाई जहाँसम्म लाग्छ। यस्तो छ। आउँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ है। एकदमै नयाँ छ त्यही भएर नै हेर्नुहुन्छ होइन, पुरानो भए त किन हेर्नुहुन्थ्यो र। यस्तो छ श्रमदान चौतारा। केही समय यो चौताराले अल्मलाउँछ है, बोलाउँछ सबैलाई, यो के हो भनेर हेर्न बाध्य तुलाउँछ है। यस्तो छ है। ल यहाँ रोजन दाई पनि हुनुहुँदो रहेछ यहाँ। ल नमस्कार दाजु, यतातिर पो व्यस्त यहाँ।
मेरो यो घर अब मेरो क्याम्प
हजुर क्याम्प।
अब खाली गर्नुपर्ने छ कि।
ए अब सार्ने तर्खर हो।
यहाँ हेर्दैछु सामानहरू यहाँ चाहिने,
हजुर अब भनेपछि
त्यो ठाउँ कलर पनि गर्नु छ कि अलिअलि पछि रहने गरी केही चाहिँ गर्नुपर्ने छ कि।
ए
काम कहाँ सकिन्छ सक्यो भन्ने मात्रै हो कि, आफ्नो त यो घरकै काम जस्तो हो कि के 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 भनेर चाहिँ त्यस्तो छ।
है, कहिले नसकिने त्यस्तो छ है। यहाँ सामानहरू हेर्नु न, घरमा यति छैन होला बरु होइन,
खाली नै छ तल लुगापत्ता यो सबै सामान सम्हाल्नु पर्ने छ।
यति धेरै सामान।
अब के कता के कता गुन्द्रुङ छ, यता हेरो पैसा छरेको छ, उता पैसा सब पैसा छरिरहेको छ,
यो पैसालाई त टिप्नु पर्यो होइन। ल ल यहाँ रोजन दाईसँग को कुराकानी।
पैसा छरिरहेको
र अब यहाँ काम सकिँदै गर्दा चाहिँ अब
त्यो लाइन सक्यो,
आमा त घुइँसम्म छ नि पानी राम्रो पिन्दोको धरा।
ट्राई गर्नु पर्यो, मूर्ति सार्नै पर्ला बोकेर सक्नु पर्यो भोलि जेसुकै होस्।
ल पुतलीमा कलर चाहिँ कस्तो लाउने योजना दाइ?
यो पुतली कलर हुन्छ, पुतली बनाउने
पुतली कलर नै।
हो, दामी पुतली हो कि।
ल पुतलीको कलर।
तल चाहिँ दाताको नाम हुन्छ।
ए त्यो छ नि खाली ठाउँ, त्यहाँ चाहिँ दाताहरूको नाम प्लेट बस्नेछ। समग्रमा बनाउने काम चाहिँ सकियो, अब सिँगार्ने काम होइन।
सक्यो अब सरसफाइ यहाँनिर काम त्यस्तो छ। अब यी भाइहरू उता काम गर्दै थियो, अब यता आज ल्याइयो भोलिसम्म।
हो हो
यहाँ चाहिँ एकजना त्यो हाम्रो दिदीलाई बहिनीलाई चाहिँ महिनावारी राखेको छौँ अहिले।
हो हो, जिम्मेवारी पनि दिनुभएछ। हजुर
अब उसलाई 2 घन्टा नर्मल 3 घन्टा चाहिँ आएर काम गर्नु भनेको छ, 3 देखि 4 घन्टा, 4 घन्टा, 2, 3, 4 घन्टा, कोही बेला 5 घन्टा पनि हुन्छ।
4 घन्टा
उसलाई त्यही 10-15 हजार राखिदिने भनेर गर्दैछौँ कि।
मन्थली।
अब त्यो फेरि कसरी यहाँ म्यानेज गर्नुपर्ने छ, त्यतिकै छोड्नु त भएन यहाँ यत्रो पर्यटकहरू हुन्छ।
हो हो, त्यसभित्र चाहिँ के के काम गर्नु पर्यो? सरसफाइदेखि लिएर
उसले यो सरसफाइ, फुलमा पानी लाउने, यो बिहानको हाम्रो चौताराहरू पुछपाछ गर्ने, त्यति मात्र हुन्छ त्यसमा।
ए रेखदेख पनि गर्दा भयो।
अब दिनभरि खटाउने चाहिँ अब तलब दिनु सकिँदैन अहिले, अब नगर्नुलाई आग्रह गर्नुपर्ने छ, एकजना राखिदिनु भएछ होइन, अब के हुन्छ।
हजुर
त युनिफर्ममा स्वयंसेवक भनेर सट्ट ड्रेस त्यस्तै लाएर यहाँको बारेमा भन्ने बताउने सरसफाइ गर्ने सबै कुराहरू त्यो गर्नुपर्ने छ।
हजुर हो हो ल ल दर्शक महानुभाव, अहिले मैले रोजन दाईसँग पनि कुराकानी गरेँ। यहाँ नगर प्रहरी भाइहरू पनि खटिनु भएको छ, तर पनि होइन अलिक कम नै लाग्छ यो कामहरू रेखदेख गर्न नभ्याएको देख्दा होइन। र आज त खाली खाली नै छ, त्यस्तो भिड छैन भन्दा पनि अब घुम्नको लागि आइराख्नु भएको छ होइन, त्यस्तै छ र यस्तो छ है। ल एकपल्ट बस्नु न, हेरौँ त,
पुतली अब फेरि अब यो बसेको मात्रै खिचौँ न, त त्यहाँ
बस्नु न एकपल्ट। ल यहाँ टार्जन दाई,
उड्न आँट्यो। ल
ल कसरी घुम्न आउनेहरूले फोटो खिच्ने?
यसरी बसेर बटरफ्लाईमा उभिनु कहाँ पायो त, उभिनु त देख्दैन।
उभिन चाहिँ पाइन्छ कि पाइँदैन?
अब चाहिँ ठिक्क भयो हातमा आएको बटरफ्लाई।
ल बटरफ्लाई अस्ति परी भन्नुभएको थियो होइन, आज बटरफ्लाई भन्दै हुनुहुन्छ।
आज बटरफ्लाई, आज पुतली पुतली।
पुतली है। ल टार्जन त एकदमै व्यस्त हुनुहुन्छ आफ्नो काममा र श्रमदान चौताराको भिडभाड है, घुम्न आउनेहरूको रोजाइ बन्दै श्रमदान चौतारा यस्तो छ। ल यहाँ बटरफ्लाईमा चाहिँ पुतलीमा चाहिँ फोटो खिचाउँदै हुनुहुन्छ उहाँहरू है। यसरी यहाँ आएर पनि फेरि पनि होइन यहाँ आउनु होला, नयाँ नयाँ होइन यो बनेको छ, यहाँ फेरि फोटो लिन सक्नुहुनेछ। यस्तो छ है, भिडभाड भिडभाड एकदमै भिडभाड। ल
हिरो।
ल धरान कतिबाट आउनु भएको तपाईँहरू?
हामी त दमकबाट पो टाढाबाट।
ए दमकबाट?
हजुर हजुर, हाम्रो टिम हो।
ओहो, टिम हो तपाईँहरूको? ए ल
हामी यहाँ हर्क साम्पाङ पार्कमा यसो टिभी भिडियो हर कुरामा हेरेर चाहिँ हेर्न आएको, एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
राम्रो लाग्यो।
फेरि फेरि आउँदैछौँ, हाम्रो दुई गाडी ग्रुप आउँदैछौँ।
ओहो, दमकबाट तपाईँहरू सबैजना।
हजुर,
ल तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम चाहिँ धनकुमारी शेर्मा ज्योति माङ्छा, किराँतेश्वर धामबाट हामी।
हजुर। ए तपाईँहरू सबै हो सेतो टिका लाउनु भएको छ। ल किराँतेश्वर, किराँतेश्वर के भन्नुभयो?
सबै हो। धामबाटै आएको हो, झापाबाट।
किराँतेश्वर धाम झापाबाट आएर यहाँ घुमेर फर्किँदै हुनुहुन्छ। ल तपाईँको नाम भनिदिनु न।
मेरो लक्ष्मी माया राई।
यता?
गङ्गा कुमारी।
ल यता?
मेरो डमरकुमारी माझी।
यता तपाईँ माझीहरू हुनुहुन्छ है।
मेरो मनमा माझी।
ल कस्तो
हजुर,
मेरो चाहिँ धनकुमारी शेर्मा।
लाग्यो भनिदिनु त यता तपाईँ।
एकदम राम्रो बहिनी, एकदम राम्रो, सबै राम्रो छ,
खुसी लाग्यो, सबै राम्रो छ, सबै राम्रो राम्रो बनाउनु भएको
राम्रो बनाउनु भएछ,
एकदम राम्रो बनाउनु भएको छ, गुड छ उहाँलाई,
रहेछ, राम्रो लाग्यो, खुसी लाग्यो।
गुड जब।
कस्तो छ भन्दा भन्दा आज हेर्नु आएको, राम्रो लाग्यो, खुसी लाग्यो।
राम्रो राम्रो छ।
आज हामी सुम्निमा पारवाङ पनि घुम्नु आउने इच्छा छ
फेरि
ए हो,
अर्कोचोटि।
अर्कोचोटि फेरि आउँछु नि।
ए ल ल,
आज त सबै हामीले लग्यौँ त पात पनि, आरा काटे दाईहरू पनि लग्यौँ, भरिया दाईहरू पनि लग्यौँ,
हो, मन पर्यो। आज त घरै नजाऊ जस्तो भइरहेको छ नि यहाँ।
ए सबै लानुभयो।
अनि त्यो बुढी बोजू बच्चासँगको पनि लग्यौँ, सबै लग्यौँ आज हामीले।
हामीले त यहाँको फुलबारी रोटी पकाएको पनि लग्यौँ हौ।
सबै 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 लग्यौँ।
अब भोलिदेखि घुम्न आउनेले के लाने नि?
राग अलिकति राखिदिएको छु हौ।
अब युट्युबमै मात्रै हेर्छन्,
ए तपाईँहरूले त्यो युट्युबमा अनि फेसबुकमा हेरेको भन्दा फरक पाउनुभयो कि के पाउनुभयो?
आज त्योभन्दा धेरै राम्रो
त्योभन्दा त डबल फरक नि, हामी मात्रै हेरेको थियौँ कि
धेरै राम्रो। त अलिकति यसो हेरिन्छ, यहाँ त साह्रै राम्रो, साह्रै घुम्दा साह्रै
त्योभन्दा अझै
अलिअलि मात्रै
रमाइलो,
धेरै
हेरेको, धेरै
धेरै
राम्रो,
राम्रो लाग्यो आज त।
धेरै राम्रो है।
सोचेको भन्दा धेरै राम्रो।
धेरै राम्रो।
हङकङ युके दुबई भन्दा पनि यहाँ पो अझै राम्रो, त्यस्तै भयो,
उही
यसरी नै सबैजनाको
त्योभन्दा राम्रो लाग्यो।
एकजना दिदीलाई उहिले नै गएर बस्दै गर्ने दिदी त्यहाँ रोटी पकाएर राखिदिनु हामी आउँछौँ भनेको ठ्याक्कै रहेछ कि, अनि खाइवरी आयौँ, जानु है बहिनीहरू, यति त आउनेलाई राखिदिनुपर्छ भन्नुभयो, अनि हिँड्यौँ हामी त।
मनबाट राम्रो
हो नि,
ओहो है, धेरै रमाइलो भएछ तपाईँहरूलाई।
धेरै रमाइलो भयो हामीलाई।
रमाइलो भयो।
ल फेरि फेरि पनि आउनु होला है, अझै बन्दैछ र त्यति टाढो बाटो आउनु भएको छ है, अब र नै आउनुभयो होइन, नत्र किन आउने?
हस् हस् मेरो बहिनी, हस् छोरी।
किन आउने र त्यही भेटिन्छ देखिन्छ पाइन्छ भनेरै आएको, आज सबै लगेर गयौँ।
हाम्रो हर्कङ साङ्पाजीले बदल ए के अरे गाग्री उहाँ काठमाडौँ लानुभएको थियो, हामीलाई बदल यहाँ लिएर आएको गाग्री।
हो हो,
यो पनि एउटा ठुलो उदाहरणीय चिज भएको हुनाले हामीलाई एकदम गौरव लागेको छ।
काम हो है।
अब छुट्दै गरेँ मलाई तल हाम्रो दुईजना दिदीहरू भारी बोक्दा बोक्दा उभिराखेको छ कि, अनि
ठेकीको पानी बोक्नु भएको होइन? ए उयो के अरे ठेकीको पानी र
ए
सघाउनु पर्ने थाप्नु भन्नु हुँदै थियो।
के भन्छ चिल्लोको पानी बोकेको हामीले त।
ए यहाँ पानी थापेर लानु भएको?
यहाँ अब हामी जोरधारामा यहाँ सुनधारा बनाउने हो, अमृत।
ओहो ल यहाँ अब पुर्खाहरूले पर्खिराख्नु भएको छ, हामी जानुपर्छ भन्दै हुनुहुन्छ है।
पुर्खाहरू पनि भेट्नुभयो?
जति सबै यहाँ रहेछ, कहाँ गयो कहाँ गयो भनेर खोज्दा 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 छपक्कै आज यहाँ भेट भयो। के गर्नु, कहिले नबिर्सिने ठाउँमा आइपुग्यौँ, के गर्नु, यस्तो राम्रो रहेछ। अस्ति आउनु पर्ने थिएछ, ढिलो भयो र पनि सन्तोक लाग्यो, सबैजना लगेर गइँदैछ, खुसी लाग्दैछ।
अलिक ढिलो भयो। ल
अब 108 यस्तै धेरै धेरै बढ्दै जानुपर्छ, हजार आठ लाख करोड हुँदै बढ्दै बढ्दै जानुपर्छ।
यसरी नै हाम्रो यो पनि हाम्रो किराँतीहरू उमेर उठेर पो यतिको पनि भएको होइन।
है
नत्र के उहिले पनि हुन्थ्यो होला नि त।
उहाँलाई धन्यवाद छ धेरै धेरै हाम्रो तर्फबाट।
सबै किराँती
ल
हामीले साह्रै खुसी भयौँ, घुम्यौँ डुल्यौँ आयौँ होइन।
धर्मको मात्रै त छ नि।
उहाँलाई धेरै धेरै धन्यवाद दिएको छौँ।
धेरै धन्यवाद।
हृदय काँक्री लिएर गयो भने धेरै लिएर आउनुहुन्छ उहाँले, हामी पनि यति भए पनि बोकेर गएको छौँ है।
धरानको माया है।
पनि
मायाको
भरि एकदम धेरै लिएर आउँछ, भरि लिएर आउँछ भने सोच छ हाम्रो है।
मनभरि लिएर आउनुभयो। गाख्री रिते भए नि मन चाहिँ भरि छ।
ल धेरै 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 धन्यवाद तपाईँहरूलाई है समयको लागि, यति मिठो गफगाफ र त्यति टाढोबाट आएर होइन यहाँको मायाको चिनो पानी लाँदै हुनुहुन्छ।
बिचरालाई
पानी लाँदैछौँ।
मेयर हर्क साम्पाङलाई चाहिँ अब पानी मेयरै होइन भन्छन्, पानी होइन।
मैले पनि लगेको छु एक बोतल पानी त यहाँ पनि छ देखाउनु।
ल विशेष गरी मायाको चिनो
ल
निक्लिन हौ यहाँ
हो
ल धरानलाई मात्रै होइन अब झापातिर पनि पानी पुर्याउने बेला भयो।
हेर्नुहोस् त।
भयो।
अब पुऱ्याउँछ।
संसार नेपाल अधिराज्यमै हो अब
सेम्पल नदेखि आई त गरेनन्, सेम्पल लगेको नि अब देखाउन र्याली गर्छन्।
हो
तिमीहरू पनि
आफ्नो आफ्नो ठाउँमा पनि, ए आफ्नो ठाउँमा पनि यस्तै गर्नुपर्छ
उता देखाउनु पर्यो।
यस्तै गर्नुपर्छ, यस्तै बनाउनुपर्छ, हामी
भनेर।
अब होइन,
पनि लाग्नुपर्छ, लागि पर्नुपर्छ
हो हो
अब घरमा गएर छोराछोरी बुढोहरूलाई जाओ जाओ त्यहाँ जङ्गलमा हेर्नु के के रहेछन् त, बाजे बोजू त्यहाँ रहेछन्, भेटिन्छन्, लु जाओ त भन्नुपर्छ।
भनेर नि हौ।
भनेपछि तपाईँहरूकोतिर अब यस्तो बाजे बोजू होइन हराउनु भयो,
उहिले हराउनु भएको नि, यहाँ रहेछ बस्ने ठाउँ, कहिल्यै नदेखेको आज थाहा भएर।
मेयर हर्क साम्पाङले यता ल्याउनु भएछ?
रहेछ नि, सबै राख्नु भएको रहेछ, थाहा नै भएन यहाँ राखेको रहेछ भन्ने कुरा भर्खर थाहा पाएको नि।
ओहो।
पहिला पहिला थाहा पाएको भए त उहिले आइन्थ्यो होला, अहिले थाहा पाएर भर्खर आएको।
र तपाईँहरू सबैलाई मेयर हर्क साम्पाङको काम मनपर्छ है?
मनपर्छ नि, साँच्ची नि, अलिअलि होइन साँच्ची मनपर्छ
धेरै नै।
हृदयदेखि नै आभार व्यक्त गर्छौँ, हृदयदेखि नै आभार व्यक्त गर्दै जिउ त उहाँ मन यहाँ भने
हृदयदेखि नै उहाँलाई त हामी त उहाँ बसे पनि मन त यहीँ छ, मन त उहाँको नै दुःख गरेको देख्छौँ हामीलाई यहीँ छ।
ए तपाईँहरूको ज्यान अब आफ्नै घरमा भए तापनि होइन
जस्तै हो हाम्रो।
मन त यतै
मन चाहिँ यहीँ छ।
हो नि,
र यति धेरै मन पराउनुहुन्छ धरान बाहिरबाट, तर किन पो यो विरोधहरू आइरहन्छ?
त्यो त नबुझ्नेले हजुर,
नबुझ्नेले
हो?
नबुझ्नेले नानी छोरी, तर हामीलाई त एकदम हाम्रो त हृदयमा छ सक्नुपर्छ।
व्यक्तिगत अब आफ्नो आफ्नो विचारधारा फरक भएको हुनाले अब के गर्नु,
के राम्रो गर्ने मान्छेले कहाँ पो गतिलो गर्छ त?
कसलाई
ए
राम्रो
जति राम्रो गर्यो उति डर
बाँदरले
गर्ने मान्छे
खोतल्छ,
आफ्नो घर पनि बनाउँदैन, अरूलाई पनि बनाउनु दिँदैन भने जस्तै हो त्यो चाहिँ।
राम्रो अनि बाँदरले आफ्नो घर पनि बनाउँदैन अरे, अर्काको पनि बन्नु दिँदैन अरे भन्छ।
ए त्यो उखान
तर राम्रो बनियोस्, राम्रो होस्, हामीलाई त साह्रो खुसी लागेको छ, राम्रो रहेछ। उहाँलाई धन्यवाद छ।
यसरी नै
यहाँसम्म आएर होइन त्यस्तो गुनासो केही भएन।
केही भएन, हामीलाई त एकदम खुसी छौँ। उहाँ हेर्दा पनि खुसी नै छौँ र यहाँ आउँदा झन् खुसी छौँ हामी। राम्रो छ, उहाँको लागि धन्यवाद छ। हामी धेरै कोटीको अझै योभन्दा उपलब्ध गरेर आउनुहोस् उहाँले, हामी अझै आउँछौँ एकपल्ट, एक दुईपल्ट फेरि हामी
अब फेरि फेरि आउँदा योभन्दा झन् झिलिमिली होस्,
यहाँ हाम्रो
आउँछौँ।
राम्रो होस्।
दिदीले त यहाँ हर्क साम्पाङले त यहाँको हिरो भन्नुभयो अघि।
कहाँको हिरो?
फोटो हेरेर
ए ए
नेपालको हिरो भनेर नि त्यो एउटा उसमा खेल्छ होइन, हो
धरानको हिरो भन्नुभयो।
हो हो।
त्यस्तै अनुहारको छ। अनि उहाँ हेर्नु न, ऊ के पो होसमा खेल्छ, आउँदैन अब।
होइन
ए
अहिले मोबाइल
होइन,
न
भए त यसो
धरानको
त यहाँ त हिरो पो
हेर्नु
हिरो होइन हो।
राखेको छ भन्छ, अनि कहाँ छ हिरो भन्छ त हाम्रो हर्क साम्पाङ हजुर पो त उहाँ भन्छु।
हो।
ए बाबा हिरै हो भन्छ, एउटा त हो अरे, अर्को त होइन, दुईवटा हो।
ए फोटो हेरेर हिरो भन्नुभयो। ल
ऊ त यही छेउमा यता पाखाको त त्यस्तै नै छ त।
अझै ऊ यतै पाखेको त दुइटा चाहिँ होइन अरे।
हिरो देख्नुभयो है?
हिरै देखेँ नि त, नाच्छ नि त अनि मजाले, त्यस्तै अनुहारको परेको पऱ्यो।
यहाँ त यहाँ श्रमदानमा कति नाचिराखेको
हो अनि
हो हो हो।
देखिन्छ नि। अब
तपाईँहरू त्यहाँ बसेर पुरै यहाँको कामहरू हेर्नुहुन्छ।
सबै सबै हेर्छौँ हामीले।
कति के के विकास हुँदैछ, के हुँदैछ, कुन कुन आगोले
जुलुसहरू गरेको पनि हेर्छौँ।
होइन त।
नाला पानीहरू कहाँ कहाँ बिगाऱ्यो तिनीहरू सबै हेरिरहेको छु।
ओहो ल यति धेरै जानकार है। ल धन्यवाद है समयको लागि। अब भने म तपाईँहरूको फोटो खिचिदिन्छु है। ल शुभ यात्रा तपाईँहरूलाई है।
छोरीलाई पनि धन्यवाद।
ल हस्
धन्यवाद गरेर सोधखोज गरेको धेरै धन्यवाद।
हस् धन्यवाद। ल उहाँहरू दमकबाट आउनु भएको रहेछ है। उहाँसँग मिठो कुराकानी भयो, रमाइलो कुराकानी र उहाँहरू अहिले फर्किँदै हुनुहुन्छ है।
ल दर्शक महानुभाव, अहिले चाहिँ म आरा धरान आइसकेको छु। आरा धरान तल नै चाहिँ झरिनँ होइन, माथिबाटै जानकारी दिँदैछु। र यहाँ सोलु दुधकुण्ड पोखरी नजिकै यति धेरै हुनुहुन्छ है, माछासँगै माछा नै हेर्दै हुनुहुन्छ जहाँसम्म लाग्छ। र सोलु दुधकुण्ड चाहिँ दाताले बनाइदिनु भएको कारणले गर्दा सोलुको दाता हुनुहुन्छ, त्यही भएर सोलु दुधकुण्ड राखिएको हो भने त्यहाँ चाहिँ अब दाताहरूले नै यो माछाहरू पनि लगाइदिनु भएको छ। र पछिल्लो अवस्था यहाँको चहल पहल यस्तो छ। आरा धरान होइन, सबैभन्दा सुरुमा बनेको आरा धरान। यता के भन्दै हुनुहुन्छ आरा धरान हेर्दै यस्तो छ।
उता फुलबारीबाट माथि।
अहिले बाटो चाहिँ एकतर्फ मात्र छ है, यताबाट मात्र जानेछ, किनभने गोर्खा चौतारी टिमबाट चाहिँ बाटोको काम हुँदैछ, त्यही भएर। र यो विशेष गरी इन्टरलक लगाइदिनु हुने आरा धरानमा होइन, यति सहज बनाइदिनु हुने दाता माइकल ईश्वर परियार हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ मैले श्रमदान चौतारा र आरा धरानबारे जानकारी दिएँ। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।